राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा 2078 सालको सोधिएको प्रश्नपत्रको उत्तर लिएर उपस्थित भएका छौँ। कक्षा 12 मा अध्ययनरत सबै विद्यार्थीहरूको लागि यो प्रश्नपत्र एकदम उपयोगी हुनेछ, त्यसैले भिडियोलाई स्किप नगरी पुरै हेर्नुहोला। प्रश्न नम्बर 1, जीवनोपयोगी शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस्। यसको उत्तर लेख्दा दैनिक व्यावसायिक तथा सामाजिक जीवनका लागि आवश्यक पर्ने व्यवहार कुशल सिप सिकाउने शिक्षालाई जीवनोपयोगी शिक्षा भनिन्छ। प्रश्न नम्बर 2, पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराको नाम लेख्नुहोस्। यसको उत्तर लेख्दा पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराको नाम यस प्रकार छन्। 1. चिनिया दर्शन, 2. कोरियाली दर्शन। प्रश्न नम्बर 3, आफ्नो लेख रचना चोरी भएमा तपाईले गर्ने कुनै दुई कार्यहरू लेख्नुहोस्। यसको उत्तर लेख्दा मेरो लेख रचना चोरी भएमा मैले गर्नुपर्ने कुनै दुई कार्यहरू निम्न यस प्रकार छन्। 1. साहित्यिक चोरीका लागि जिम्मेवार व्यक्ति वा संस्थालाई सम्पर्क गर्ने र उनीहरूलाई सामग्री हटाउन वा उचित रूपमा परिवर्तन गर्न अनुरोध गर्ने। 2. चोरीका लागि जिम्मेवार व्यक्ति वा संस्था विरुद्ध कानुनी कारवाही गर्ने। प्रश्न नम्बर 4, तपाईलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तयार पार्नुहोस्। उत्तर, मलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक निम्न अनुसार छ: नेपालमा बेरोजगारी। प्रश्न नम्बर 5, नेपाल सम्बत कहिलेदेखि सुरुवात भयो? विक्रम सम्वतमा लेख्नुहोस्। उत्तर लेख्दा नेपाल सम्बतको सुरुवात विक्रम सम्वत 936 देखि भएको हो। प्रश्न नम्बर 6, तपाईको विद्यालयमा कुनै दृष्टिविहीन साथी छन्। तपाई उहाँको कसरी सहयोग गर्न सक्नुहुन्छ? कुनै दुई बुँदाहरू लेख्नुहोस्। उत्तर, मेरो विद्यालयमा कुनै दृष्टिविहीन साथी भएमा म उहाँलाई निम्न कार्यहरू गरेर सहयोग गर्न सक्छु। 1. अडियो पठन पाठनको व्यवस्था मिलाएर। 2. विद्यालयबाट आर्थिक सहयोग प्रदान गरेर। प्रश्न नम्बर 7, नेपालमा सूचनाको हकको कार्यान्वयन सम्बन्धमा राष्ट्रिय सूचना आयोगका प्रमुखलाई सोध्न सकिने कुनै दुईवटा प्रश्नावलीको नमुना तयार पार्नुहोस्। यसको उत्तर लेख्दा क. नेपालमा सूचनाको हक ऐन कार्यान्वयनमा सबैभन्दा ठूलो चुनौती के मान्नुहुन्छ? ख. राष्ट्रिय सूचना आयोगले नेपाली नागरिकमा सूचनाको हक ऐनको प्रयोगमा सचेतना अभिवृद्धि प्रवर्धन गर्न के कस्ता पहलहरू गरेको छ? प्रश्न नम्बर 8, सहरीकरणका कुनै दुईवटा आयामहरू प्रस्तुत पार्नुहोस्। उत्तर, सहरीकरणका कुनै दुई आयामहरू यस प्रकार छन्। 1. स्थानीय भौतिक आयाम। 2. सामाजिक आर्थिक आयाम। प्रश्न नम्बर 9, आर्थिक विकास र आर्थिक वृद्धि बीचको एक भिन्नता लेख्नुहोस्। उत्तर, आम्दानी बढ्नुका साथै गरिबी, असमानता, बेरोजगारी न्यून भई सामाजिक विकास हुनुलाई आर्थिक विकास भनिन्छ भने वास्तविक राष्ट्रिय आय दीर्घकालसम्म बढ्दै जानुलाई आर्थिक वृद्धि भनिन्छ। प्रश्न नम्बर 10, तपाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुभयो भने देशको व्यापार घाटा न्यूनीकरण गर्न तपाईले अपनाउने कुनै दुई उपायहरू लेख्नुहोस्। उत्तर, नम्बर 1, आफ्नो देशमा बनेको सामान विदेशमा निर्यात गर्न सम्झौता र प्रोत्साहन गर्छु। 2. देशमा बनेको सामान विदेशबाट गरिने निर्यातमा बढी महसुल लिन्छु। प्रश्न नम्बर 11, समावेशी शिक्षाको अर्थ एक वाक्यमा प्रष्ट पार्नुहोस्। उत्तर, विद्यार्थीहरूलाई उनीहरूको क्षमता, अपाङ्गता वा पृष्ठभूमि जस्तोसुकै भए तापनि कक्षा कोठामा सिक्ने र सहभागी हुने समान अवसरहरू सुनिश्चित गर्ने समान शिक्षण दृष्टिकोणलाई समावेशी शिक्षा भनिन्छ। अब समूह ख ग्रुप बी का प्रश्नहरूको उत्तर लेख्दा। प्रश्न नम्बर 12, तपाईले आफ्नो जाति समुदाय अन्तर्गत सामाजिक संरचना अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ।
भने सोको लागि प्रस्तावनाको आवरण पृष्ठ तयार पार्नुहोस्। यसको उत्तर लेख्दा यादव जातिको सामाजिक सङ्गठन र प्रचलनबारे अनुसन्धान एक गुणात्मक अध्ययन। कक्षा 12 को आन्तरिक मूल्याङ्कनका लागि तयार पारिएको अध्ययन प्रस्तावना। अशोक कुमार, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पिपराढी बेनौली 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको शिक्षण बीके सरलाई बुझाइएको। मिति, यहाँ आफ्नो मिति लेख्नुहोला। यस अनुसन्धान प्रस्तावनाको उद्देश्य यादव जातिको संरचनाको अनुसन्धान गर्नु हो। अध्ययनले सामाजिक पदानुक्रम, शक्ति, गतिशीलता र समुदायभित्र व्यक्तिहरूको भूमिका अन्वेषण गर्न खोज्छ। अनुसन्धान अन्तर्वार्ता र अवलोकनसहित गुणात्मक विधिहरू प्रयोग गरी सञ्चालन गरिनेछ। समुदायको सामाजिक संरचना र व्यक्तिगत तथा सामूहिक कल्याणका लागि यसका प्रभावबारे अन्तर्दृष्टि प्रदान गर्न सङ्कलन गरिएको तथ्याङ्कहरूको विश्लेषण गरिनेछ। बुझिलिनेको सही, बुझाउनेको सही। प्रश्न नम्बर 12 को अरमा सोधिएको प्रश्नको पनि हल गरिएको छ। यो प्रश्न रहेको छ, सामाजिक समस्या सम्बन्धी कुनै शीर्षक तयार पारी सो सम्बन्धी अन्तर्गत गरिने अनुसन्धानको कुनै 4 उद्देश्यहरू प्रस्तुत गर्नुहोस्। उत्तर, शीर्षक दाइजो प्रथा। उद्देश्यहरू: दाइजो लिनका कारणहरू पत्ता लगाउन। 2. दाइजो लिने दिने र त्यस समाजको अध्ययन अनुसन्धान गर्न। 3. दाइजो प्रथाका कारण समाजमा पर्ने असरको बारेमा जानकारी गराउन। 4. यस प्रस्तावनाको मुख्य उद्देश्य दाइजो प्रथामा प्रतिबन्ध लगाउनु हो। प्रश्न नम्बर 13, नेपालमा सामाजिक रूपान्तरणका लागि भइरहेका कुनै 5 प्रयासहरू प्रष्ट पार्नुहोस्। उत्तर, नेपालमा सामाजिक रूपान्तरणका लागि भइरहेका 5 प्रयासहरू निम्न अनुसार छन्। 1. संवैधानिक सुधार। नेपालले थप समावेशी र लोकतान्त्रिक समाज निर्माण गर्ने उद्देश्यले महत्त्वपूर्ण संवैधानिक सिद्धान्तहरू सुधार गरेको छ। 2. लैङ्गिक समानता। नेपालको लैङ्गिक समानता प्रवर्धन र लैङ्गिक हिंसा विरुद्ध लड्न महत्त्वपूर्ण प्रयास गरिरहेको छ। 3. शिक्षा। नेपालले सबैका लागि, विशेष गरी पिछडिएका र सीमान्तकृत समूहका लागि शिक्षामा पहुँच सुधार गर्न लगानी गरेको छ। 4. गरिबी उन्मूलन। गरिब समुदायलाई आर्थिक सहयोग, रोजगारीका अवसरहरू र सामाजिक सेवाहरू उपलब्ध गराउने उद्देश्यले विभिन्न गरिब निवारण कार्यक्रमहरू भइरहेका छन्। 5. पर्यावरण संरक्षण। नेपालले राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रको स्थापना, दिगो पर्यटन प्रवर्धन र वन संरक्षण अभियानहरू मार्फत वातावरण संरक्षण प्रवर्धन गर्ने विकासमा काम गरिरहेको छ। प्रश्न नम्बर 14, तपाईको क्षेत्रमा बाढी पहिरो जस्ता विपद आएमा उद्धार एवं सुरक्षित कार्य गर्न जनसहभागिताका लागि के गर्नुहुन्छ? कार्यसूची तयार पार्नुहोस्। उत्तर, बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोपहरूबाट उद्धार र सुरक्षित उपायहरूमा जनसहभागिता बढाउनका लागि 5 बुँदाहरूको कार्यसूची निम्न यस प्रकार रहेको छ। 1. सामुदायिक तयारी। बैठकहरू सञ्चालन गर्ने र नक्कली अभ्यासहरू आयोजना गर्ने र सञ्चार नेटवर्कहरूमा स्थापना गर्न सकिन्छ। 2. स्वयंसेवक परिचालन। स्वयंसेवक भर्ती गर्ने र तालिम दिने, डाटाबेस सिर्जना गर्ने र गतिविधिहरू ट्र्याक गर्ने प्रणाली विकास गर्न सकिन्छ। 3. जनचेतना अभियान। सूचना फैलाउने सांस्कृतिक रूपमा उपयुक्त अभियानहरू विकास गर्ने र स्थानीय संस्थाहरूसँग साझेदारी गर्न सकिन्छ। 4. सरकारी समर्थन। सरकारी एजेन्सीहरूसँग सहकार्य गर्ने, कोषका लागि वकालत गर्ने र समावेशी प्रक्रिया योजनाहरू सुनिश्चित गर्न सकिन्छ। 5. विपदपछिको मूल्याङ्कन। प्रभावकारिताको मूल्याङ्कन गर्ने, सुधारका लागि क्षेत्रहरू पहिचान गर्ने र योगदानहरू पहिचान गर्न सकिन्छ। प्रश्न नम्बर 15, विक्रम सम्वत 2007 सालदेखि 2017 सालसम्मको अवधिलाई सङ्क्रमणकालीन अवधि मानिन्छ, किन? विश्लेषण गर्नुहोस्। उत्तर। नेपालको इतिहासमा विक्रम सम्वत 2007 सालदेखि 2017 सालसम्मको अवधिमा भएको धेरै महत्त्वपूर्ण राजनीतिक र सामाजिक रूपान्तरणका कारण सङ्क्रमणकालीन अवधि मानिन्छ। यस अवधिलाई सङ्क्रमणकालीन अवधि मान्नुका कारणहरू निम्न अनुसार छन्। 1. 104 वर्ष राणा शासनको अन्त्य भएर विक्रम सम्वत 2007 सालमा प्रजातान्त्रिक र नयाँ व्यवस्था लागू भएको थियो। 2. यस अवधिमा सरकारले धेरै सरकारहरू पार गर्यो, जसले राजनीतिक स्थिरतामा योगदान दियो तर प्रजातान्त्रिकमा उल्लेखनीय प्रगति पनि गर्यो। 3. दिल्ली सम्झौताका कारण राजनीतिक मामिला र आन्तरिक विषयवस्तुहरूमा वैदेशिक शक्तिको हस्तक्षेप बढ्नुका कारण राजनीतिक मार्ग र अव्यवस्थित बन्दै गएको थियो। 4. विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित भएका थिए। यो घटनाले नेपालको राजनीतिक पृष्ठभूमिमा रूपान्तरणको ढोका खोलेको थियो। 5. विक्रम सम्वत 2007 सालदेखि 17 सालसम्मको सङ्क्रमणकालीन अवधिमा कायम रहेको अस्थिरता र असक्षम राजनीतिक पृष्ठभूमिको सहारा लिँदै राजा महेन्द्रले लोकतान्त्रिक गई 2011 पुस 1 गते प्रजातन्त्र अन्त्य भएको र एकदलीय प्रजातान्त्रिक व्यवस्था लागू गरे। प्रश्न नम्बर 16, सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर। सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरूका केही थप विस्तृत व्याख्या गरिएका छन्। विविधता र सहिष्णुतामा वृद्धि। जब समाज अधिक समावेशी हुन्छ, त्यसले विभिन्न पृष्ठभूमिका व्यक्तिहरूलाई सामाजिक, राजनीतिक र आर्थिक प्रणालीहरूमा भाग लिन अनुमति दिन्छ। त्यसैले विविधता र सहिष्णुता समाजको सिर्जना गर्छ, जसले विभिन्न दृष्टिकोण र विचारहरूलाई मूल्याङ्कन गर्दछ। 2. सामाजिक समावेशिताले एकता र एकताको भावनालाई बढावा दिन्छ, जसले बलियो समुदायहरू निर्माण गर्न मद्दत गर्छ। व्यक्तिहरू समावेश र मूल्यवान महसुस गर्छ, उनीहरूले सामुदायिक गतिविधिहरूमा संलग्न हुने र साझा लक्ष्यहरूतर्फ सँगै काम गर्ने सम्भावना बढी हुन्छ। 3. थप समावेशी समाजले व्यापक दायराको दृष्टिकोण र विचारहरूलाई सुन्न र विचार गर्न अनुमति दिन्छ। यसले समस्याहरूको नयाँ र नवीन समाधानहरू साथै थप रचनात्मक र गतिशील समाजको नेतृत्व गर्न सक्छ। 4. एक गतिविधि र समावेशी कार्यबलले विभिन्न पृष्ठभूमि, सीप र अनुभव भएका व्यक्तिहरूलाई एकसाथ ल्याउँछन्। यसले नवप्रवर्धन, राम्रो समस्या समाधान र सुधारिएका उत्पादकता बढाउन सक्छ, जसले आर्थिक वृद्धिमा योगदान दिन सक्छ। व्यक्तिको मानसिक स्वास्थ्य कल्याणका लागि समाजका समावेशी र स्वीकार हुन महत्त्वपूर्ण छ। जब व्यक्तिहरू आफूसँग सम्बन्धित र मूल्यवान भएको महसुस गर्छ, तिनीहरूसँग सकारात्मक आत्मसम्मान र मानसिक स्वास्थ्य परिणामहरू हुने सम्भावना बढी हुन्छ। समावेशिताले आत्मीयता र स्वीकृतिको भावना मार्फत मानसिक स्वास्थ्य र कल्याणलाई सुधार गर्छ। प्रश्न नम्बर 17, तपाईले किशोर वा किशोरीको रूपमा आफ्नो परिवारमा पालना गर्नुपर्ने कुनै पाँचवटा कर्तव्यहरू छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर। किशोरावस्थामा मैले पालना गरेको कर्तव्यहरू निम्न अनुसार रहेको छ। क. घरको काममा मद्दत गर्ने। परिवारहरूको सदस्यको रूपमा सरसफाइ, खाना पकाउने र लुगा धुने जस्ता कामहरू गरेर घरका लागि योगदान दिन महत्त्वपूर्ण छ। ख. आमा बुवाको आदर र आज्ञा पालन। एक किशोरको रूपमा मैले मेरो आमा बुवाको नियम र निर्णयको आदर र पालना गर्नुपर्छ। ग. साना भाइ बहिनीहरूलाई मद्दत गरेर। यदि मेरा साना भाइ बहिनीहरू छन् भने मैले उनीहरूसँग खेलेर, उनीहरूलाई गृहकार्यमा मद्दत गरेर वा आमा बुवा व्यस्त हुँदा उनीहरूलाई हेरेर उनीहरूको हेरचाह गर्न मद्दत गर्नुपर्छ।
घ. जिम्मेवारीपूर्वक समय व्यवस्थापन गर्नुहोस्। किशोर अवस्थामा मैले मेरो समय राम्रोसँग व्यवस्थापन गर्नुपर्छ र स्कुलको काम र घरको जिम्मेवारीलाई प्राथमिकता दिनुपर्छ। अङ्ग, पारिवारिक छलफलमा योगदान गर्नुपर्छ। पारिवारिक छलफलमा योगदान दिनु परिवारका असर पार्ने निर्णयहरू जस्तै छुट्टी योजना वा आर्थिक निर्णयहरूमा मेरो विचार प्रस्तुत गर्न महत्त्वपूर्ण छ। सामाजिक समावेशिकताका सकारात्मक प्रभावहरू केही थप विस्तृत व्याख्या गरिएको छ। नम्बर 18, बसाइसराईबाट पर्ने वातावरणीय चुनौतीहरूको विश्लेषण गर्नुहोस्। उत्तर, बसाइसराईबाट हुने वातावरणीय चुनौतीहरूलाई निम्न अनुसार विश्लेषण गरिएका छन्। क. बसाइसराईले उत्पत्ति र गन्तव्य दुवै क्षेत्रमा पानी र जमिन जस्ता प्राकृतिक स्रोतहरूमा दबाव बढाउन सक्छ। ख. बसाइसराईको कारण जनसङ्ख्या वृद्धिले प्रदूषण र फोहोरमा पनि योगदान दिएका छन्, जसले वातावरणमा नकारात्मक प्रभाव पर्न सक्छ। ग. आप्रवासीहरूले खेती र बसोबासका लागि जमिन खाली गर्न सक्ने हुनाले बसाइसराईको परिणामस्वरूप वन विनाश हुन सक्छ। आजको लागि यतिकै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।